श्रीमानको घरमा जानलाई उहाँ को कानुनले रोक्छ? पुरा विश्वास छ, म बुढोलाई माला लगाएर ल्याउन सक्छु। बरु उहाँले गोली ठोक्नु, उहाँको हिम्मत छ भने गोली ठोकिदिनु, म उहाँको हातले मर्न चाहन्छु।
त्यस्तो मर्ने।
त्यति एक्सट्रिम कुरा त्यस्तो नगरौँ है। उहाँको हत्या भएको छ।
परिवारलाई छोडेर आज छोडेर भागे, म कहाँ जाने? मलाई एउटा त बाटो त देखाइदिनु पर्यो नि त। आमा आमा यहाँ बिजोग छ, उहाँ गएर लुकेर बसिदिनु भयो।
कठै भएर यस्तो
उहाँलाई पाप नलागे त के लाग्छ?
उहाँ बेहोस हुन पनि सक्नुहुन्छ। अस्ति यस्तो इन्टरभ्यू चल्दा चल्दै बेहोस हुनुभयो, त्यसकारण यो रोएको अवस्थामा यो इन्टरभ्यू बन्द गरौँ।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट। कुनै समय थियो ऋषि धमलाको रिपोर्टर्स क्लबमा मान्छेहरू न्यायको लागि जान्थे, पत्रकार सम्मेलन हुन्थ्यो। त्यसपछि कुनै समय यस्तो थियो, रवि लामिछाने जो सिधा कुरा जनतासँग कार्यक्रम चलाउनुहुन्छ, त्यहाँ न्यायको लागि धेरैजना पीडितहरू पुग्नुहुन्थ्यो। तर अहिले बिस्तारै समयले कोल्टो फेर्दै गएको छ र पछिल्लो समय सामाजिक अभियन्ताको रूपमा आफ्नो परिचय बनाउनुभएका पुण्य गौतमसँग पीडितहरूको लाइन लाग्ने गरेको छ। आखिर यसको पछाडिको कारण के हुन सक्छ, त्यो फरक पाटो र बहसको विषय होला। तर पछिल्लो समय निजगढ बाराकी माला शाहले न्याय माग्दै पुण्य गौतमसँग हातेमालो गर्दै न्यायको लागि अगाडि बढिरहँदा अहिले त्यो केस कहाँ पुग्यो भन्ने सर्वत्र जनचासोको विषय बनेको छ। साथै पुण्य गौतमलाई हेम खत्री जो मालाको श्रीमान हुनुहुन्छ, उहाँले मुद्दा दायर गरेपछि यो घटनाले नयाँ रूप लिएको थियो र पुण्य गौतमलाई केही समय प्रहरीमा सोधपुछका लागि अथवा त्यो नियन्त्रणमा पनि लिएको थियो र त्यसपछि अहिले यो घटनाक्रम कसरी अगाडि बढिरहेको छ र अब न्यायको पाटो कसरी अगाडि बढ्न सक्छ, यो विषयमा आज हामी कुराकानी गर्छौँ। साथै पछिल्लो समय जसरी पीडित पक्षको न्यायको लागि पुण्य गौतम लडिरहँदा कतै पुण्य गौतमको त्यो पराजयले पुण्य गौतममाथि भएको त्यो जुन विश्वास छ आम जनताको, त्यो विश्वास गुम्ने त होइन भन्ने आशंका पनि पैदा भएको छ। र आज हामी यही सेरोफेरोमा कुराकानी गर्छौँ। माला दिदीको न्यायको लागि अब कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ, किनकि टेकु प्रहरीमा 2 दिनसम्म धाउँदा पनि हेम खत्री उपस्थित नभएपछि अहिले यो घटना अब कसरी अगाडि बढ्ने, कानुनी प्रक्रियामा अगाडि बढ्ने त भनिएको छ, तर त्यसको प्रक्रियाहरू के हुन सक्छन् भन्ने विषयमा कुराकानी आज हामी गर्दैछौँ। र म कुराकानी गर्दैछु माला दिदी र पुण्य गौतमसँग। अब म कुराकानीलाई सुरु गर्न चाहन्छु। पुण्य सर, स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
माला दिदीलाई पनि स्वागत छ।
नमस्ते, धन्यवाद।
अब तपाईँ खास गरी अब यो मिडियामा आएको आज झन्डै 15 दिन भइसक्यो होइन, 15 दिन भइसक्यो। माला दिदीबाट चाहिँ म यो कुराकानीलाई चाहिँ सुरुवात गर्न चाहन्छु। यो केस अब कहाँसम्म पुग्यो दिदी? तपाईँले न्याय पाउने कुरा आम जनताको त्यो जुन प्रश्न छ, माला दिदीले कहिले न्याय पाउने भन्ने प्रश्न छ होइन, यो केस चाहिँ कहाँसम्म पुग्यो?
हजुर, न्याय कहाँ अब अहिलेसम्म 15 दिन भइसक्यो। श्रीमान अहिलेसम्म कन्ट्याक्टमा हुनुहुन्न। मोबाइलमा फोन गर्दा मोबाइल अफ छ, घरको नम्बरमा फोन गर्दा अब घरको नम्बर उठ्दैन।
कहिलेकाहीँ के हुन्छ भने मैले सुनेको छु उहाँले बेला बेलामा फोन खोल्ने गर्नुहुन्छ अरे। अस्ति एकजना साथीले गर्नुभएछ, उहाँबाट नम्बर लगाएर ठ्याक्क घन्टी लागेको थियो, हेलो भन्दा झ्याप्पै गयो भन्नुहुन्थ्यो। कहिलेकाहीँ यो ठ्याक्कै लाटाको धोती बाटामा भने जस्तो ठ्याक्कै लाग्न सक्छ, त्यसकारण कहिलेकाहीँ गर्ने हो कि फोन एकचोटि गर्ने हो कि, त्यसबाट सुरुवात गरौँ।
हुन्छ हुन्छ, गराउन एकपटक फोन हान्नु दिदी।
किनभने हामीले एकहोरो संवाद नगरौँ, दुई हातले ताली बजाउँ, उहाँको पनि कुरा सुनौँ, उहाँहरूको पनि संवाद होस्, हामी यो चाहन्छौँ। अब जरसाब हेम खत्रीज्यूको नम्बरमा गर्नुहोला, बाबा जरसाब भनेर फोन सेभ गर्नुभएको रहेछ। ल ल हजुर, ल ठिक छ,
हजुर,
गर्नुहोला। तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
स्विच अफ नै रहेछ,
Sorry, the mobile you have dialed is switched off.
एकचोटि फेरि कोसिस गरौँ, एकचोटि फेरि कोसिस गर्नुहोस्,
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइल।
एकचोटि फेरि कोसिस गरौँ। हजुर,
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ
स्विच अफ छ, स्विच अफ छ,
हस्,
गरिएको छ। Sorry, the mobile you have dialed
okay.
number हेर्नु दिनु न, चिन्नु दिनु न।
off. माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ।
होइन ठिक छ, यो नम्बर सार्वजनिक नगरौँ हामीले।
जस्तो दिदीलाई अब यो मोबाइल चाहिँ स्विच अफ रहेछ होइन, तपाईँले दिनमा चाहिँ कति पटक फोन ट्राई गर्नुहुन्छ यो नम्बरमा?
गर्छु, दिनमा कहिले 8 चोटि कहिले 10 चोटि गरिरहन्छु।
भनेपछि यही नम्बर लिएरै तपाईँसँग छुट्टिनु भएको थियो होइन?
एउटा ल्यान्डलाइन नम्बर पनि छ, हामी त्यसमा पनि कोसिस गरिदिउँ नि त।
ल्यान्डलाइन नम्बर पनि छ दिदी?
हो,
लाग्छ, उठ्दैन।
ए एकपल्ट गरौँ।
एकचोटि गरौँ। म कुरा गर्छु ल्यान्डलाइनमा।
त्यो चाहिँ भैँसेपाटी उहाँको घरको नम्बर होला होइन दिदी?
हजुर, निकाल्नुपर्छ अघि।
लाउड स्पिकर
हजुर, भइरहेछ।
साउन्ड भोल्युम बढाउनु,
उठाउँदैन,
भोल्युम यति हो यसको।
हजुर,
उठ्दैन, उठ्दैन, काट्दैन।
लगातार घन्टी गइरहेको छ जज साहबको घरको ल्यान्डलाइन नम्बरमा, तर उठ्दैन। उठोस्, हामी कामना गर्न चाहन्छौँ, कामना गर्छौँ। हजुर,
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
उठेन। ल, हामीलाई टेलिकमले माफ गरायो।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
हजुर, यसलाई राखिदिनु होला यो फोनलाई।
दिदी यो ल्यान्डलाइन नम्बरमा चाहिँ अहिलेसम्म तपाईँले फोन ट्राई गर्दाखेरि कसैले उठाएको छ कि छैन?
छैन, छैन।
उठाउनु भएको पनि छैन।
अह,
यो ल्यान्डलाइन नम्बर चाहिँ कसरी प्राप्त गर्नुभयो तपाईँले?
उहाँको एउटा कागज खसेको थियो, त्यही कागजमा नम्बर थियो।
हजुर हजुर।
अनि म पहिला मलाई त थाहै थिएन उहाँले यहाँ घर छ, उहाँले पनि भन्नुभएको थिएन मेरो यहाँ घर छ, मेरो बिहे भएको छ भन्नुभएको थिएन। अब जब मैले कागज जब भेटाएँ भने अब म उहाँ जाजरकोटको दाइसँग फोन गराएपछि अनि भैँसेपाटीमा घर रहेछ भनेर थाहा पाएको।
तपाईँले चाहिँ कस्तो, उहाँले चाहिँ कस्तो मोबाइल बोक्नुहुन्छ? तपाईँको जस्तै यस्तै मोबाइल बोक्नुहुन्छ कि नर्मल मोबाइल बोक्नु?
होइन, एउटा नर्मल हो। हजुर,
जस्तो तपाईँले त अब मोबाइल पनि बोक्नुहुन्न थियो होइन? भर्खर भर्खर तपाईँले मोबाइल बोक्न थालेको भए
म मोबाइल बोक्दैन थिएँ, मलाई मोबाइल त्यति चलाउन पनि आउँदैन।
के भन्नुहुन्थ्यो उहाँले चाहिँ? मोबाइल नबोक भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो?
होइन, केही भन्नु हुँदैन। अब छोराको फोन आउँथ्यो अनि बोक्नुपर्छ। अब छोरा बाहिर जान्छ, बुढो श्रीमान पनि त बाहिर जानुहुन्छ, फोन गर्नुहुन्छ। बिहानदेखि 5:30 बजेदेखि 4 बजीसम्म यहाँ बस्नुहुन्थ्यो, बेलुका जानुहुन्थ्यो। अनि राति बुढोले पनि फोन गर्नुहुन्थ्यो। हजुर।
ओके, अब म पुण्य सरसँग कुरा गर्छु फेरि। जस्तो पुण्य सर, अब मैले अघि भूमिकामा पनि भने कुनै समय यस्तो थियो कि रिपोर्टर्स क्लबमा पीडितहरू जाने गर्थे, त्यसपछि रवि लामिछानेसँग मान्छेहरू पुग्ने गरे र आजभोलि मैले देखेअनुसार, मैले तपाईँसँग सङ्गत गरेर भोगेअनुसार चाहिँ दिनमा झन्डै 5-6 जना मान्छेहरू पीडितहरू चाहिँ तपाईँकोमा लाइन लाग्ने गर्छन् कि मेरो पक्षमा बोलिदिनु पर्यो अथवा मेरो न्यायको लागि लडिदिनु पर्यो, आवाज बुलन्द गरिदिनु पर्यो भन्ने उहाँहरूको माग छ होइन? अब यस हिसाबले गर्दाखेरि यो केसलाई चाहिँ अब सल्भ गर्नलाई के गर्दै हुनुहुन्छ तपाईँले चाहिँ?
यो त तपाईँले मसँग कहिलेकाहीँ एकाध घन्टा बिताउँदाको अनुभव हो कि 2-5 जना मान्छे, 5-10 जना मान्छे मात्रै जसले मलाई पिछा गरिरहेका हुन्छन्, पीडितहरू, उत्पीडितहरूले पुण्य गौतमजी इन्साफको लागि केही बोलिदिनु पर्यो भनिरहेका हुन्छन् भन्ने तपाईँको यो एकाध घन्टाको अनुभव हो। म त बिहानको 3 बजेदेखि टेलिफोनको घन्टीलाई स्वागत गरिरहेको हुन्छु, एक हिसाबले सामना गरिरहेको हुन्छु। म रात बिरात साँझ बिहान 1 बजे 2 बजे यसो भन्दैमा फेरि पुण्य गौतमजीलाई जतिखेर पनि फोन गर्न पाइँदो रहेछ भन्ने म्यासेज नजाओस्। जतिखेर पनि म दिगदार मान्दिनँ, हैरान मान्दिनँ। मेरो अनुभवले के बताउँछ भने मेडिकल कलेज छेउमा आएको बिहानको 3 बजे आएको एकजना अशक्त बिरामीलाई समेत मैले रेस्क्यु गरेर हस्पिटल लगेको छु। किनभने मलाई लाग्छ आफ्नो निम्ति त मान्छे बाँच्नु हुँदैन, आफ्नो निम्ति मात्रै। रूपचन्द विष्टको एउटा भनाइ छ, बोलिरहने चरा मान्छे, गरिरहने गधा मान्छे, बोल्ने पनि गर्ने पनि पो मान्छे भनेर भन्नुभएको थियो। गर्नुपर्छ, समाजको निम्ति केही गर्नुपर्छ, राष्ट्रको निम्ति केही गर्नुपर्छ। अब बिहानदेखि बेलुकासम्मको हिसाब किताब लगाउने हो भने झन्डै 60-70 जना मान्छेले मसँग इन्साफ मागिरहनु भएको हुन्छ। मेरो भनाइ एउटै छ, इन्साफ दिने आधिकारिक न्यायिक निकाय म हुँदै होइन। म अदालत होइन, म न्यायाधीश होइन, म न्यायमूर्ति होइन, न त वकिल नै हुँ। त्यहाँ जानु पर्यो। अनि न त प्रहरी प्रशासन हुँ, न सिडिओ हुँ। म हुँ के भने म नेकपाको एउटा देशभक्त इमान्दार नेता कार्यकर्ता जे भन्नुहोस् त्यो हुँ, सामाजिक अभियन्ता हुँ, परोपकारी भावना लिएको एउटा दयालु मनको मानिस हुँ। म कुनै कृपालुजी महाराज होइन, म धनले खचाखच भएर समाजसेवामा सोखको निम्ति उत्रिएको कुनै मान्छे पनि होइन। म कुनै धन्दा सेठ होइन, कुनै गल्लावाल होइन। म जे छ त्यसैबाट काम चलाउने, कमसेकम हिम्मतका साथ निमुखा, होचा, अर्गेला, घाँस लुटिएका, बाँस खोसिएका, भुइँ मान्छे रसातलमा पुगेका, रगत जुकाले जस्तै भ्याम्पायरले जस्तै चुसेर खोक्रो बनाइएका ती भुइँ मान्छेहरूको आवाज हुँ। उनीहरूको पक्षमा म हर हमेसा बोल्छु। यदि मालाजी जस्तो बिचल्लीमा परेको चिलबिल भएको चेलीहरूको आँसु पुस्दा त्यो अपराध हुन्छ भने, यदि फुरारी जस्तो खुट्टा काटिएका त्यस्ता विवश बालकहरूको उपचार गर्दा त्यो अन्याय हुन्छ भने, यदि मैले देवघाटमा गएर कुनै गरिब असहायलाई न्यानो बाणी, खाना बाणी, लुगा बाणी भने त्यसलाई अन्यथा ठानिन्छ भने त्यस खालको अपराध पुण्य गौतमले पटक पटक गर्नेछ। र मैले यति भनौँ कि वास्तवमै समानान्तर प्यारल स्टेट कसैले पनि चलाउनु हुँदैन। हामी व्यक्ति हौँ, हाम्रो सीमा छ र मेरा कमजोरीहरू पनि छन्। कमजोरी सहितको पुण्य गौतम स्वीकार्नुपर्छ। कृपया मलाई कसैले भगवान नबन्नुहोस्, नबनाइदिनुहोस्। म साधारण मान्छे हुँ, साधारण भएर बाँच्न चाहन्छु, तर असल मान्छे भएर जिउन चाहन्छु र जतिन्जेल यो धरतीमा म रहन्छु तबसम्म गरिबहरूको आँसु पुस्छु, गरिबको खाना नाना छानाको निम्ति सङ्घर्ष गर्छु र मैले कुनै दिन राजकीय पदमा, राजकीय निकायमा, राज्यको कार्यकारी निकायमा पुगेँ भने उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले जस्तै 1 रुपियाँ पनि तलब भत्ता लिन्न, सबै 100% गरिबहरूलाई दान गर्छु। यो मेरो प्रतिबद्धता यो भिडियो रेकर्डसँगै कायम रहोस्।
जस्तो मैले सोधेको प्रश्न चाहिँ मालाजीको यो केस चाहिँ कहाँ पुग्यो?
यो केस एक हिसाबले भन्दाखेरि जस्ताको तस्तै छ म भन्दिनँ। यहाँ हलो अड्काएर गोरु पड्काउने तत्त्वहरूको पनि कुनै कमी छैन। यति भएको छ कि देश विदेशमा रहेका सबै साथीहरूले ओहो यहाँ त केही गडबडी भएछ भन्ने सोचिसक्नु भएको छ। म नाम लिन्न एकजना सम्मानित व्यक्तित्व पूर्व प्रधानमन्त्रीले समेत बडो भावुक भएर उहाँका कैयौँ भिडियोहरू हेरेर म न्याय दिलाउनको लागि केही पहल गर्छु भनेर भन्नुभएको छ अरे। अनि पूर्व प्रधान सेनापतिको समेत ध्यानाकर्षण भएको, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले समेत यो विषयमा ध्यानाकर्षण गरेको, सर्वोच्चको वरिष्ठ अधिवक्ता बोर्ण कार्की, आनन्दराम पौडेल लगायतका महानुभावहरूले पनि यसमा केही गर्नुपर्छ भनेर मसक्क आँटेर सोचिसकेको विषय हो। यसको अन्तर्राष्ट्रियकरण भएको छ र न्युटनको थर्ड ल अफ मोसन तपाईँलाई थाहा छ, तपाईँ एउटा सुशिक्षित पत्रकार हुनुहुन्छ। प्रत्येक क्रियाको विपरीत तर समान प्रतिक्रिया प्राप्त हुन्छ भने जस्तै उहाँले जस्केलाबाट पसेर अनावश्यक रूपमा म विरुद्ध उजुर बाजुर गर्नुभयो। मालाजीसँग किन सामना गर्नु भएन मलाई थाहा छैन। वास्तवमै उहाँले सामना गर्नुपर्ने त उहाँसँग हो नि। तथ्य र प्रमाणले यदि मालाजीले त भन्नुभएको छ मैले झुटो बोलेको भए सौला बेहोरौँला, म सही साँचो छु भनेर उहाँले भन्नुभएको छ। यही ठाउँमा बसेर उहाँको घरबेटीले पनि मालाजी र जर्नेल हेम खत्री 2071 साल साउन 15 गतेदेखि 2076 साल अस्ति भर्खर असोज 15 गतेसम्म पति पत्नी बनेर यही कोठामा बसेको, राखी के अरे छठी मनाएको, तिज मनाएको सबै कुरा हामीलाई थाहा छ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यदि असत्य हो भने खण्डन गर्नु पर्यो, मिडियाको अगाडि सामना गर्नु पर्यो। मैले त प्रहरी चौकीमा भनेको छु, ज्वरो आउँदा पनि शिथिल हुँदा पनि तपाईँका भिडियोहरू साक्षी छन्। म माथि एट्याक भएको छ, सिँगारी बाख्रो हराउनु र चितुवा कराउनुको एउटै संयोग हो कि अथवा स्याल कराउनु र बाख्रा हराउनु एउटै संयोग भएको हो कि के हो? म माथि एट्याक भएको छ, म जर्नेल खत्रीको कारण भयो भनेर भन्दिनँ, आरोपित गर्दिनँ, तर शङ्काको सुई अनेकतिर तेर्सिएको छ। कुरा यति भएको छ कि अहिले जर साहबले उजुरी त हाल्नुभयो, दुनियाँमा पहिलो रेकर्ड होला यो, जसले उजुरी हाल्यो उही लापत्ता भयो, बेपत्ता भयो। म त गएँ, तर उहाँ किन सामना गर्न सक्नुहुन्न? यस्तो लाग्छ कि मिडिया थाकुन्, मालाजी थाक्नुहोस्, सारा संसार स्तब्ध होस्, लाटो कसैले राति राति ठुल्ठुलो आँखा बनाएर हेर्छ अरे। त्यसै गरी उहाँले फेरि यो केस जगाउन खोज्नु भएको हो कि आशंका छ। तपाईँहरू यो नसोच्नुहोस्, ढुक्कले चैनको निन्द्रा नसुत्नुहोस्। कुनै पनि बेला न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, गरिबको पक्षमा, समृद्धिको पक्षमा बोले बापत यो सतीले सरापेको देश भनिन्छ। यहाँ चोरला चौतारो साधुला सुलीमा हुनु हुँदैन भनेर जति आवाज निकाले पनि कहिलेकाहीँ नखाएको विष पनि लाग्छ र यहाँ म माथि त्यस्तो दुर्व्यवहार हुन सक्छ। तपाईँहरू होसियार रहनुहोला।
भनेपछि तपाईँमाथि जुन एट्याक भयो त्यसबाट अलिकति तपाईँ केही हतोत्साहित हुनुभएको हो त?
बिल्कुल छैन। म त यसलाई के भन्छु भने अच्छौ खायो बच्छौ खायो झुसे बारू हो। द्वन्द्वकालमा म विद्रोहीको आरोपमा हिरासतमा हड्डी पसली भोग्दा त नआत्तिने नअत्तालिने मान्छे अहिले मेरो अगाडि सारा संसारका न्यायप्रेमी जनताले पुण्य गौतमको आवाज जायज छ भनेर मलाई हातमा हात साथमा साथ दिएको बेला म किन अत्तालिने? म जस्तोसुकै प्रतिकूल अवस्थामा पनि हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु टाइपले सत्यको पक्षमा बहस पैरवी गर्न कहिले पनि हच्किन्न। मेरो अडान हो, मेरो यो यथार्थ बोध हो।
जस्तो पुण्य सर, अब बोलीमा त हामी भन्छौँ नै होइन, यो भनिदिनुहोस् कि माला दिदीले अब कहिले न्याय पाउने? किनभने धेरै भइसक्यो मिडियाबाजी होइन, धेरै भइसक्यो इन्टरभ्यूहरू।
ए बाबा, कोही यहाँ देवादिदेव महादेव पल्टिनु पर्दैन, कोही 33 कोटी देवताको अवतार लिएर आएको छैन। मैले प्रतीकात्मक रूपमा भने म स्पिरिचुअलिजममा बिलिभ गर्दिनँ, डाइलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु। कोही यहाँ अलेक्जेन्डर the great पल्टिएर कसैलाई पेलपाल झेलझाल ठेलठाल गर्न सक्दैन, कोही हिटलर बनेर ह्याकुलाले पेल्न सक्दैन। यो प्रजातन्त्रको युग हो, लोकतन्त्रको युग हो। हर कसैले मानवाधिकारको सम्मान गर्नुपर्छ, हर कसैले चेलीबेटीहरूको इज्जत राख्नुपर्छ। त्यसैले म भन्छु, ढिलो होला, ढिलो आउँछ कडा आउँछ भन्ने तपाईँहरूको गीत छ। ढिलो होला, इन्साफ त प्राप्त भएरै छाड्छ, गल्ती गर्नेले भोग्नै पर्छ र पश्चाताप पनि गर्नुपर्छ। मालाजीको जुन अमूल्य आँसु छ त्यसले अवश्य पनि पोल्नेछ। यदि उहाँले मिथ्या व्यवहार गरेको हो भने त्यो उहाँपट्टि नै फर्किने भयो। मलाई लाग्छ त्यस्तो होइन। यदि त्यो होइन भने उहाँमाथि जसले दुर्व्यवहार गरेका छन्, हेर्दा हेर्दै उहाँको सुमधुर एकदम राम्रो जीवन भत्ताभुङ्ग भएको छ। आँधी तुफान हुरीपछि चराको गुण भत्किए जस्तै उहाँको परिवार भत्कियो। निजगढमा त्यति राम्रो खानदानी परिवार कति व्यवस्थित थियो, धनाढ्य कुलमा जन्मिनुभयो, कहिले दुःख भन्ने कुन चराको नाम थाहै भएन। आज उहाँको यो शान्त सभ्य भव्य परिवारमा आँधी तुफान सुनामी आएको छ। फेरि पनि म भन्न चाहन्छु, जर साहब तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। तपाईँ कुनै समय गौरवशाली नेपाली सेनाको बहादुर कमान्डर कहलाउनु भएको थियो। आज कहाँ जानुभयो? तपाईँको वर्दी उतारिएको छ, एक हिसाबले झर्रो भाषामा भन्दा डामिएर छोडिएको छ र अर्को हिसाबले भन्नुपर्दा तपाईँमाथि कोर्ट मार्शल हुँदाखेरि कृत्य सर्टिफिकेटमा तपाईँको जागिर गयो भनेर मैले भन्ने कुनै सोख पाल्दिनँ, तर यथार्थ त्यही हो। त्यसैले म भन्छु, आउनुहोस्, दाम्पत्य जीवन सुमधुर बनाउनुहोस्। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले पनि दुईटा घरबार व्यवस्थित गरेर लानुभएको छ। उहाँको त डिमान्ड त्यस्तो साह्रो कुनै उत्पात पनि छैन। उहाँले मलाई गाडी चाहियो, घोडा चाहियो, घर चाहियो, सम्पत्ति चाहियो, ह्यान चाहियो, त्यान चाहियो भन्नुभएको छैन। उहाँले सिउँदोको अधिकार खोज्नु भएको छ। एउटै माना एउटै छाना होस् पनि भन्नुभएको छैन। कमसेकम भैँसे पार्टीमा म सङ्घर्षको लागि जाउँला, तर म यतै व्यतीत गर्छु, मलाई एउटा पत्नीको इज्जत चाहियो भन्नुभएको छ। अब अहिले त उहाँ रिसाएर छुट्टी हुनुहुन्छ। मैले बल्ल बल्ल मनाएको, आजै जान्छु भनेर दाम्रो चुडा लिइरहनु भएको थियो। म जान्छु, घर घेर्छु, मिडिया लान्छु, मिडियाबाजी गर्छु भन्नुहुन्छ। म भन्छु, तपाईँले मलाई दाई भनेको हुनाले बहिनी भनौँ या उमेरमा दिदी नै हुनुहुन्छ, दिदी नै भनौँ। तपाईँले मालाजी त्यसो नगर्नुहोस्, यो पुण्य गौतमको करजोरी बिन्ती छ। तपाईँ एकदमै रिसाइरहनु भएको छ, भडास उतारिरहनु भएको छ, मैले देखेको छु। तपाईँले भनिरहनु भएको छ म आजै जान्छु, मिडिया सहित समाजसहित जान्छु, तर कानुनी बाटोबाट हिँड्नुहोस्, उजुर बाजुर गर्नुहोस्। तपाईँले तथ्य र प्रमाण बिना केही पनि नगर्नुहोस्। अड्डा छ, अदालत छ, प्रहरी छ, प्रशासन छ, वकिलहरू छन्, न्यायालय छ, तपाईँ त्यताबाट जाने हो, काशी जानुहोस्, कुत्तीको बाटो होइन।
तर माला दिदीको त माला दिदीलाई सोध्छु म, जस्तो पुण्य सरले भन्नुभयो कि अब कानुन छ प्रशासन छ भनेर होइन, तर तपाईँको विश्वास त गुमिसक्यो नि होइन कानुनप्रति प्रशासनप्रति, के भन्नुहुन्छ?
हजुर, अब कानुनप्रति अब त बुढोले भन्नुहुन्छ, अहिलेको डिएसपी एसपी मेरो काम गरेको हुनुहुन्छ, म जे भनेपछि त्यही मान्नुहुन्छ भनेर भनेपछि अब हामी जस्तो गरिब मान्छे होइन, दुःखी मान्छे, अब हामी इन्साफ जहाँ माग्न गएपछि हामी इन्साफ पाइरहेको छैन भने मैले मिडियाको सहारा लियो। मिडियाको सहारा लिएपछि मिडियाबाट त केही हुन्छ भनेर आज हामी 15 दिन भइसक्यो मिडियामा आएको। कमसेकम आएर आम्ना सामना गर्नु पर्यो, के हो सत्य के तथ्य हो भनेर गर्नु पर्यो। जब भन्नुहुन्छ माला मेरो श्रीमती होइन भने आएर रातो पुलमा मेरो घरपट्टि आमा बुवासँग कुरा गर्नु पर्यो, यहाँको समाजसँग कुरा गर्नु पर्यो। अब अहिले लुकेर त समस्याको समाधान हुँदैन। उहाँको जब उहाँले लुकेर बसेर केही हुँदैन, तर आउनुहोस्, यत्रो दिन भइसक्यो, उहाँको त पनि इज्जत छ नि त होइन। आफ्नो आफ्नो त उहाँको इज्जत नभए पनि उहाँको त बालबच्चाको त इज्जत छ। त्यो बालबच्चाले पनि भन्नुपर्छ, उहाँको छोराछोरीले पनि भन्नुपर्छ। अब यस्तो मिडियाबाजी भइरहेछ, यस्तो दिनको दिन मिडियाबाजी भइरहेछ, तपाईँ जानु, कसरी मिलाउने हो यो कुरा मिलाउनुहोस् भनेर उहाँले उहाँको छोराछोरीले भन्ने यो कुरा हो, उहाँको श्रीमतीले भन्ने कुरा हो। अब सबै मेरो घर व्यवहार बिगारेर ल्याइसकेपछि मलाई रोडमा राख्ने त कुरा आएन। अब मेरो त जिन्दगी बिग्रे बिग्रे मेरो दुईवटा छोराको पनि जिन्दगी बिगारिदिनु भयो। अहिलेसम्म मेरो छोराको कुन परिवार हो थाहा छैन। बुवा भनेको उसैलाई चिन्नुहुन्छ, उहाँले मेरो छोरा हो भनेर भन्नुहुन्छ भने आज अचानक छोडेर गयो भने मेरो छोराहरू बिचली परेन। अब मेरो छोरा कसलाई बुवा भन्छ? कि त आएर बताउनु पर्यो, मलाई एउटा बाटो हेराइदिनु पर्यो।
जस्तो दिदी 15 दिनसम्म अब तपाईँले जसरी अब न्याय पाउने जुन आशा गरिएको थियो त्यो अलिकति मर्दै गएको हो।
अब मर्दै गयो भने अब के भन्छ, यति इन्साफ नपायो भने आफ्नो आफ्नो बुढोसँग हक त आफ्नो जबरजस्ती पनि खोज्न सकिन्छ नि त।
जस्तो अब तपाईँ मिडिया लिएर जाने भन्ने कुराहरू गरिरहँदाखेरि यदि मिडिया लिएर पनि उहाँ बाहिर निस्किनु भएन भने चाहिँ के हुने, के गर्ने त अनि?
जान्छु, मिडिया लिएर त जान्छु। अब बाहिर ननिस्केपछि त अब त्यही अब के कसो हुन्छ त्यही अनुसार गर्नुपर्छ त्यहाँ।
जस्तो उहाँले त पक्कै पनि अब यो भिडियो त पक्कै हेरिरहनु भएको होला होइन, उहाँले मुद्दा पनि दायर गर्नुभएको छ। उहाँलाई चाहिँ तपाईँको सन्देश चाहिँ के छ, तपाईँ के भन्नुहुन्छ उहाँलाई डाइरेक्टली यहाँबाट भन्नुपर्दा चाहिँ?
म यस्तै भन्छु, लिएर समस्याको समाधान हुँदैन, आउनुहोस्, सामनेमा बसेर कुरा गर्नु। ठिक छ, उहाँलाई मिडियासँग डर लाग्छ भने उहाँको कुनै मान्छेलाई लिएर पनि आएर मसँग कुरा गर्न सक्नुहुन्छ। उहाँले मलाई कुनै मान्छेसँग फोन पनि गराएर मिडिया नल्याऊ म आउँछु कुरा गर्न पनि चाहियो भने हुन्छ। म उहाँको कुरा अहिले पनि मान्छु, नमान्ने होइन। जे भए पनि मेरो श्रीमान 18-20 वर्ष बिहे गरेको हो हामी, होइन। मेरो उहाँसँग बिहे गर्दा मेरो त कति 17 वर्षको उमेरै थियो, मेरो उमेर पनि धेरै थिएन। अहिले बाबुहरू पनि बुवाको टेन्सन गरेर बसिरहेछ। अब कसरी मिलाउने हो, के मिलेर म मेरो अब चाहना छ, ठिक छ, जस्तै पहिला आउनुहुन्थ्यो जानुहुन्थ्यो त्यस्तै आउनु जानु, मलाई यहीँ बस्नुपर्छ भनेर मलाई त्यस्तो छैन। जस्तै आउनुहुन्छ बिहानै 5:30 बजे आउनुहुन्थ्यो, 4 बजे जानुहुन्थ्यो, त्यस्तै आउनु जानु मलाई केही फरक पर्दैन।
भनेपछि तपाईँलाई चाहिँ नाता प्रमाणित गरिदिनु पर्यो, यो मेरो श्रीमती हो भनेर, त्योभन्दा अर्को कुनै माग छैन तपाईँको?
हजुर हजुर हजुर, छैन छैन, मलाई उहाँको भैँसेपाटीको घरको उहाँले सोच्नु भएको होला लोभ छ, मलाई लोभ छैन, मलाई घर चाहिँदैन।
अनि तपाईँ घर घेराउ गर्न जाने कुरा गर्दै हुनुहुन्छ, एकदम हङ्गामा गर्ने, एकदम यहाँ ठुलो जुलुससहित ठुलो एकदम तहल्का गर्दै जाने कुरा पनि आएको छ। त्यसो नगर्नु होला, कानुनी बाटोबाट जानुहोस्।
अब श्रीमान नआए पनि त जानुपर्छ नि।
तपाईँ होइन होइन, तपाईँ कानुनी बाटो जानुहोस्, तपाईँ प्रहरी प्रशासनमा जानुहोस्, अड्डा अदालत जानुहोस्, चौकी जानुहोस्, किन तपाईँ जानुपर्छ।
अब श्रीमान नआएपछि कानुनी बाटो गएपछि कानुनले मेरो कुरै सुन्दैन भने कानुन पर्छ के जानु? होइन, म त जान्छु, मेरो श्रीमानको घरमा जानलाई कुनै कानुनसँग स्वीकृति लिनु पर्दैन।
ए बाबा, तपाईँ गौ प्राणी जस्तो हुनुहुन्छ, भडास उतारिरहनु भएको छ।
होइन, म त्यहाँ जान्छु, आफ्नो श्रीमानको घरमा जानलाई उहाँ को कानुनले रोक्छ?
होइन, तपाईँमाथि भोलि गुन्डागर्दी भयो, केही भयो भने नि
कुन उहाँले कानुनले होइन, कानुनले जब भन्छ नि जे तपाईँ किन छिर्नु भएको घरमा, उहाँले सेम मेरो श्रीमानले भन्नुभएको छ केही गरेर म घरमा आएन भने त तैँले भैँसेपाटी आउन सक्छ भनेर भन्नुभएको छ। मसँग मोबाइलमा रेकर्डै छ उहाँको, म हेराउँछु नि त।
होइन, यता हेर्नुहोस्, तपाईँको लिडेरिपी जिद्दीले हुँदैन। तपाईँ हो, तपाईँको भावना म बुझ्छु, त्यो पवित्र छ भावना, एउटा कुरा हो, समाज, कानुन, इन्साफको बाटोबाट हिँड्नुपर्छ। तपाईँले अहिले एकदम लावा लस्कर लिएर, जुलुस लिएर बवाल गर्दै त्यहाँ गए पनि आखिर जानु तपाईँ माला हो, माला गइसकेपछि विजयको माला पहिरिनुपर्छ, मेरो भनाइ त्यो हो, इन्साफ पाउनुपर्छ। तर तपाईँ जानु, मिडियाबाजी हुनु, अब हाती आयो हाती आयो फुस्सा भयो भने केही पनि काम हुँदैन।
मलाई पुरा विश्वास छ, म बुढोलाई माला लगाएर ल्याउन सक्छु, तर मलाई कसैले रोक्न सक्दैन।
के तपाईँ कानुन हातमा लिनुहुन्छ?
तिमी बुढोलाई, मेरो बुढोलाई माला लगाएर ल्याउँदा कसैले कुनै कानुनले पनि रोक्न सक्दैन।
होइन होइन, तपाईँले हेर्नुहोस्, म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, तपाईँ अड्डा अदालत प्रहरी प्रशासनमा विश्वास गर्नुहोस्, सिडिओ कार्यालय जानुहोस्, तपाईँ कानुनी बाटोबाट जानुहोस्।
हजुर, किन आधा नै मैले एक वर्ष बसेको र 2 महिना बसेको र 6 महिना बसेको, 18-20 वर्ष बसेको म श्रीमती हो।
तपाईँ अहिले जाने त साँझ परेको छ,
हजुर, म पनि एउटा उहाँको जिउको बच्चाको आमा हो, मेरो हक र अधिकार छ उहाँको ठाउँमा जानलाई।
ठिक छ, मैले मानि तपाईँ एउटा निर्दोष हुनुहुन्छ,
कसले रोक्न सक्छ? म त गएको छु, एकचोटि गएर पनि भित्र छिरेर आएको छु। कसले रोक्छ? मेरो श्रीमानलाई कुरा गर्नलाई कसले रोक्न सक्छ?
तपाईँ नै भन्नुहोस् केही कुरा। हजुर,
कसैले रोक्न सक्दैन।
जस्तो माला दिदी तपाईँले अब तपाईँले श्रीमानलाई माला लिएर यहाँ माला ल्याउँछु भनिरहँदा माला त तपाईँको घाँटीमा पो पहिरिएर भैँसीपाटी जाने होला नि होइन, त्यो वातावरण पो बनाउनु पर्यो त।
हजुर, लाएर ल्याउँछु। हजुर, म पनि पहिरुन्छु, श्रीमानलाई पनि पहिराउँछु, के हुन्छ? म अहिले पनि उहाँलाई भन्छु, अहिले पनि आउनुहोस्, उहाँले राम्रोसँग कुरा राख्नुहोस्, होइन? अब उहाँले सोच्नुहुन्छ होला म बिमारी छु, मालालाई छोडिदिउँ, किन म बिमारी हुँदैमा श्रीमती छोड्न मिल्छ मिल्दैन नि? मलाई पनि त हक छ आफ्नो श्रीमानलाई सेवा गर्नको लागि, होइन?
होइन, उहाँको मनमा अहिले पनि माया, प्रेम, करुणा, सद्भाव छ।
हजुर,
जस्तो अब 15 दिन भइसक्यो, अब यस्तै 15 दिन पुगेर एक महिनै पुग्न लाग्यो, उहाँ निस्किनु भएन भने के गर्नुहुन्छ त?
म जान्छु, म भन्छु हिँड्नुहोस् घरमा, होइन? यहाँ लुकेर समस्याको समाधान हुँदैन। उहाँ गएपछि मलाई रोक्ने मान्छे कुनै जन्मै लिएको छैन, कुनै मान्छे मलाई रोक्न सक्दैन। मेरो श्रीमानको घरमा गएपछि कसैले
होइन, त्यो
तर
रोक्न,
तपाईँको तर्क हो।
प्रहरी र
मेरो घरमा उहाँको
प्रहरी प्रशासनले
प्रशासनभन्दा ठुलो
मतलबै छैन।
तपाईँलाई हर्डल गर्न सक्छ त्यहाँ, किनभने अब तपाईँले कानुन हातमा लिनु हुँदैन हो।
सबै प्रहरीले पनि थाहा भइसकेछ।
तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँ इमान्दार हुनुहुन्छ, तपाईँको हक लाग्ला, तर तपाईँ कानुनी विधिबाट जानुपर्छ, अड्डा अदालत मार्फत जानुपर्छ,
तपाईँको आक्रोश जे भए पनि कानुनलाई त मान्नु पर्यो नि दिदी।
संविधान मान्नु पर्यो।
भैँसे पार्टीको पनि कानुनले थाकिसकेछ मेरो बुढोमा सोह्रआना गल्ती छ भनेर। माला हेम खत्रीको श्रीमती हो भनेर भैँसे पार्टीको चौकीमा पनि जानकारी भइसकेछ, जावलाखेलको चौकीमा पनि जानकारी भइसकेछ माला हेम खत्रीको श्रीमती हो भनेर। तर मैले जानकारी भएर पनि म आफ्नो श्रीमानको घरमा जाँदा कसैले रोक्न सक्दैन। बरु उहाँले गोली ठोक्नु उहाँको हिम्मत छ भने गोली ठोकिदिनु, म उहाँको हातले मर्न चाहन्छु।
त्यस्तो मर्ने कुरा गर्नु नै भएन, कायर कुरा
त्यति एक्सट्रिम कुरा त्यस्तो नगरौँ है, त्यो कायर कुरा गर्नु हुँदैन, त्यो खतरनाक कुरा हो।
होइन,
तपाईँ बाँचेर केही गर्नुपर्छ, तपाईँ बाँचेर केही गर्नुपर्छ हो।
बाँचेर पो देखाउनु पर्यो नि दिदी।
रोडमा छोडेर हिँड्नुभन्दा, रुएर बस्नुभन्दा, दुईटा बच्चालाई बिजोग गर्नुभन्दा उहाँको छातीमा हिम्मत छ भने आउनुहोस्, हामी तिनजनालाई गोली मारेर भैँसे पार्टी गएर बस्नुहोस्, हामी केही भन्दैन, हामी बाँचुन्जेल म आफ्नो बुढोको हक र अधिकार खोज्छु, आफ्नो बुढो खोसेर ल्याउन सक्छु।
हिम्मत हार्नु हुँदैन, पानी मरुवा कुरा नगर्नुहोस्। ओहो, कति चर्को स्वर उहाँको।
अब त्यस्तो मर्ने कुरा त नगर्नुहोस् दिदी, किनभने तपाईँको पनि दुईवटा छोराहरू हुनुहुन्छ, छोराहरू तपाईँकै मुख देखेर अहिले हेरेर बसिरहनु भएको छ होइन।
मेरो छोरा एउटा कान्छा छोरा दुध खान्थ्यो, त्यही बेला ल्याउनु भयो, बाउको दर्जा दिनुभयो, आज आएर किन लुक्नु भयो?
उहाँ भाव विह्वल हुनुभयो, आँसु आउन खोज्यो।
म यो भन्न चाहन्छु कि आउनुहोस्, त्यस्तो नगर्नुहोस्।
नरुनुहोस् तपाईँ।
तपाईँको पनि चेलीबेटी छ होइन, तपाईँको पनि छोरी छ, तपाईँको दिदी बहिनी छ होइन, त्यस्तै म पनि कसैको छोरी हो होइन।
आक्रोश र आँसु एकसाथ आएको छ उहाँको, आक्रोशको ज्वालामुखी। नरुनु होला तपाईँ। आफ्नो बुवा सम्झिनुहुन्छ बेला बेलामा,
18-20 वर्ष ल्याएर आज बिहा गरेर ल्याएर राखेर पुरै परिवारलाई छोडेर आज छोडेर भागे, म कहाँ जाने?
आफ्नो बुवा, उहाँको हत्या भएको छ।
मलाई एउटा त बाटो त देखाइदिनु पर्यो नि त होइन।
तपाईँ नरुनु होला।
मलाई आज त्यतिकै छोड्नु त उहाँको कर्तव्य त होइन नि। उहाँले मलाई छोडेर यस्तो बस्नु भएछ भने उहाँको इन्साफ भगवान्ले पनि माफ गर्दैन, कसै भगवान्ले पनि माफ गर्दैन।
कठै भएर हेर्नु त कस्तो स्थिति।
मेरो आँसुकै एक एक आँसुको उहाँले हिसाब दिनुपर्छ।
मेरो एउटा भाइ टिका लगाउने, राखी बाँध्ने दिदी बहिनी हुनुहुन्छ।
तर उहाँले कसैलाई सिकाइरहेछ भने मालाको ठाउँमा नजाऊ भने वो सिकाउने मान्छेलाई पनि मेरो आँसुको हिसाब दिनुपर्छ।
जस्तो दिदी नरुनु होला तपाईँ, किनभने त्यो बाँच्ने हिम्मत चाहिँ सधैँ राख्नुपर्छ, किनभने तपाईँको अरू छोराहरू पनि हुनुहुन्छ, दुईजना छोराहरूको मुख हेरेर पनि त्यो कदम चाहिँ कदापि तपाईँले नचाल्नु होला। पुण्य सर, तपाईँले देखिसक्नुभयो, दिदीको आक्रोश पनि देख्नुभयो, आँसु पनि देख्नुभयो, आँसु पुस्नको लागि तपाईँले यो नेतृत्व गर्दै हुनुहुन्छ। अब यो सबै जिम्मेवारी तपाईँको हो, किनभने तपाईँसँगै हाम्रो पनि हो, दिदीलाई न्याय दिलाउनका लागि, दिदीको आँखाबाट त्यो आँसु पुस्नको लागि होइन। अब खास गरी यो लडाइँ दिदीको मात्रै पनि होइन, यो लडाइँ तपाईँको पनि हो होइन, हाम्रो पनि हो, र समग्र एउटा समाज र एउटा विकृतिको विरुद्धको लडाइँ हो होइन, अब न्यायिक लडाइँ हो।
न्यायिक मामिला हो।
अब यो दिदीलाई न्याय अब 1 2 3 अब कसरी फ्याक्ट कुरा गर्दाखेरि अब कसरी चाहिँ यो सम्भव छ? अब
उहाँका मोतीका दाना जस्ता अमूल्य आँसुहरू शोकको निम्ति होइन, शक्तिको निम्ति बग्नुपर्छ। म यो भन्छु, उहाँले हिम्मत हार्ने होइन, पानी मरुवा हुने होइन, कायर कुरा गर्ने होइन, हुत्ती हार्ने होइन, अगाडि बढ्नुपर्छ। तर विवेकले जहिले पनि आवेगको घोडालाई लगाम लगाउनुपर्छ। आवेगमा आउनु हुँदैन, विवेक गुमाउनु हुँदैन। विवेक र आवेगको सन्तुलन मिलाएर वास्तवमै भन्ने हो भने बुद्धिमत्तापूर्ण तरिकाले उहाँ व्यवहारिक ढङ्गले अगाडि बढ्नुभयो भने अवश्य पनि उहाँले इन्साफ पाउनुहुनेछ। नत्र भने त कहिलेकाहीँ के हुन्छ भने हेर्नुहोस्, दिउँसै रात पार्ने कोसिस गर्ने मान्छेहरूले पनि स्याल उइया मचाइरहेका हुन्छन्। मैले उहाँलाई आजदेखि होइन, बचपनदेखि चिन्दछु, त्यो पीडा बुझ्दछु, म अनुभूति गर्छु। भाइटिका लगाउने, राखी बाँध्ने स्तरको चेली हुनुहुन्छ उहाँ। उहाँको घर परिवार कस्तो थियो, आज के हुँदैछ, के सोचे मैले, के भयो अहिले जस्तो भएको छ। आँधी तुफान सुनामी ठुलो आयो उहाँको जीवनमा। 10 रेक्टर स्केलको भूकम्पले उहाँको जिन्दगी तहस नहस पार्ने कोसिस भएको छ। तर सम्हाल्नुहोस् आफूलाई, धुलो टकटकाएर जीवनमा अगाडि बढ्नुपर्छ। र हेर्नुहोस्, आज म मात्रै होइन, पुण्य गौतम त इन्साफको पक्षमा आवाज बुलन्द गर्न कहिले पनि छोड्दैन। गरिबलाई आफू खाई नखाई सहयोग गर्न, आर्थिक भौतिक सबै सहयोग गर्न उसले कहिल्यै छाड्दैन। त्यस बापत ऊ हिरासत जानु परोस्, जेल जानु परोस्, कोही बात छैन, म पछाडि हट्दिनँ, पिठ्यौँ फर्काउँदिनँ। म इन्साफको पक्षमा, दरो खरो न्यायको पक्षमा आवाज बुलन्द गर्छु र म उहाँलाई भन्छु,
आज जस्तो पुण्य सर, अब हामी कुराकानीको अन्तमा छौँ र अन्तमा तपाईँले यो प्रतिबद्धता हाम्रो भिडियो मार्फत गरिदिनुहोस् कि माला दिदीले ढिलो चाँडो पक्कै न्याय पाउनुहुन्छ भन्ने कुरा।
फरकै पर्दैन। मेरो यो हृदयको पुकार हो, मेरो यो भित्री हृदयबाट प्रस्फुटित भएको एउटा सत्यको आवाज हो, जसको गला कसैले पनि दबाउन सक्दैन। म कुनै नास्त्रेदमस रिट्ठे झाँक्री होइन जसले दन्दनाएर भविष्यवाणी गरोस्, तर नोट गर्नुहोस्, एउटा अबला चेलीले इन्साफ त पाएरै छोड्छिन्। कसैले पनि, कुनै इन्द्रका बाउ चन्द्रे, कुनै 12 हातको टाँगा, कुनै माइकल लालले एउटा चेलीलाई रोडमा ल्याएर बर्बाद बनाउन सक्दैन। उहाँको आँसु त्यत्तिकै खेर जाने छैन, तर उहाँले धैर्य धारण गर्नु पर्यो, सन्तुलित हुनु पर्यो। उहाँ एकदम हङ्गामा गरेर कानुनभन्दा पारी गएर अनि कुनै छोरमा उभिएर आफ्नै तरिकाले, हेर्नुहोस् मलाई त चिन्ता छ, तपाईँले टाइटल लेखिदिनु होला, थम्बनेल लेखिदिनु होला, अहिलेसम्म पनि यो कुरा खुलासा भएको छैन। खोइ उहाँको नागरिकता? पुण्य गौतम पड्क्यो भनेर लेख्दै हुन्छ। नागरिकता चाहियो, नागरिकता पहिला, अधिकार स्थापित गर्न त सिटिजनसिप चाहियो। यही देशमा जन्मिएको 10 पुस्तादेखि उहाँको यही देशमा छन्। यहाँको एउटा मधेसी मूल भए पनि देशभक्त आदिवासी मूलको एउटा चेली हुनुहुन्छ, उहाँको नागरिकता बन्नु परेन? जानु पर्यो, बनाउनु पर्यो। अधिकार स्थापित गर्न पहिला त तपाईँको हातमा सिटिजनसिप, नागरिकता हुनु पर्यो। म भन्छु मालाजी, पहिला नागरिकता पनि बनाऊ हो, त्यसको लागि पहल गर्ने हो। 16-15 वर्षको उमेरमा बिहे हुन्छ,
नागरिकता नभए पनि त उहाँले न्याय पाउनुपर्ने न्याय त पाउनुहुन्छ होला नि त।
त्यो पाउनुहुन्छ, तर के गर्नुहुन्छ? कानुनका एउटा दुईटा होइन, 9-9वटा सिङ हुन्छ रे,
उहाँको न्याय पाउनको लागि नागरिकताले त पक्कै रोक्दैन होला पुण्यजी।
अलिकति रोक्छ। उजुर बाजुर गर्नु पर्यो, अरू कुरा गर्नु पर्यो, नागरिकताको प्रतिलिपि खोजिन्छ, धेरै कुरा नाता प्रमाणित गर्न पनि त चाहिन्छ नि त। त्यसकारण हो, पहिला पहिला सबैका नागरिकता थिएनन्। उहिले उहिले सिमसिमे राजाको पालामा त व्यक्तिको नाम पनि थिएन होला, साइली माइली काइली रामसाइली यस्तो थियो होला, कान्छा माइला आइते मङ्गले सोमे यस्ता थियो होला। अहिले त सबै आइडेन्टिटी हुन्छ, राष्ट्रिय परिचय पत्र बन्छ, त्यसकारण नागरिकता उहाँको बनाउनै पर्छ। तपाईँ धैर्य धारण गर्नुहोला। अब यी सबै कुराहरू होलिस्टिक प्याकेजमा अगाडि बढ्छ, अगाडि बढ्छ, इन्साफ हुन्छ। पुण्य गौतम व्यक्तिगत रूपमा हर हमेसा जस्तो सुकै प्रतिकूल स्थितिमा पनि ठिङ्ग 37 साल जस्तो उभिएर होचा अर्गेला निमुखा शोषित पीडितहरूको पक्षमा लाग्नेछ र इन्साफ दिलाएरै छाड्नेछ।
र अब अन्तमा म दिदीसँग सोध्छु, दिदी नागरिकता चाहिँ तपाईँले नबनाउनु भएको कि अथवा
भएन, मलाई कति पिर छ ल भन्नु न। छोरा छोरा मैले विदेशमा बिजोको छ, आमा आमा यहाँ बिजोको छ, उहाँ गएर लुकेर बसिदिनु भयो। उहाँलाई पाप पनि नलागे त के लाग्छ?
यस्तो
एक एक आँसुको हिसाब दिनुपर्छ।
यो आँसुले कसैलाई नपोलोस्, म कामना गर्न चाहन्छु।
म उहाँलाई भन्छु, जस्तो सबैलाई छुट्याएर आज ढाँटेर बिहे मलाई गरेर आज 18-20 वर्ष बस्नुभयो, म भन्छु बाँचुन्जेलसम्म राख्नु, यस्तो बिजोग नपार्नु।
बत्ती पोल्नेछ,
उहाँलाई जब छोड्नै छ भने हामीलाई आएर गोली हानिदिनुहोस्, म त्यही भन्न चाहन्छु।
त्यसो नबनाऊ, तपाईँ बाँच्नुपर्छ, बाँचेर केही गर्नुपर्छ।
तर छोडेर नलुक्नुहोस्, म यति भन्न चाहन्छु।
कृपया म तपाईँलाई करजोरी बिन्ती गर्छु, उहाँ अहिले बेहोस हुन बेर छैन, उहाँ बेहोस हुन पनि सक्नुहुन्छ।
कहाँ हामीहरू कहाँ जाने, हामी कहाँ जाने?
अस्ति यस्तो इन्टरभ्यू चल्दा चल्दै बेहोस हुनुभयो, त्यसकारण यो रोएको अवस्थामा यो इन्टरभ्यू बन्द गरौँ।